जय श्रीमन्नारायण, राधे राधे। आज 2082 साल श्रावण महिनाको 5 गते भगवान सूर्यनारायण दक्षिणायनतर्फको यात्रा सुरु गर्नुभएको आज पाँचौँ दिन। आज सोमबार परेको छ, जुलाई 21 तारिक 2025। आज सोमबार भनेको भगवान शिवजीलाई ज्यादै प्रिय लाग्ने दिन। र आज संयोग कस्तो परेको छ भने भगवान विष्णुलाई प्यारो लाग्ने दिन भनेको एकादशी। आज कामिका एकादशी। कामिका एकादशीको यो पावन दिनमा बिर्तामोड नगरपालिका वार्ड नम्बर 7 गरामुनि रहनुहुने श्री निशा भट्टराई प्रसाइँ र उहाँका पतिदेव, उहाँका भर्ता हुनुहुन्छ श्री सिद्धार्थ प्रसाइँ, आफ्ना ममतामयी माता तारा भट्टराईका साथमा यहाँ आउनुभएको छ र साथमा नानी बाबुहरू केयुर राज प्रसाइँ, नमस्ते। केयुर राज प्रसाइँ हात जोडेर, र नानी व्योमी प्रसाइँ आफ्ना सुपुत्र प्रसाइँ वंशका कुलभूषण छोरा र लक्ष्मी स्वरूपा छोरी व्योमीलाई साथमा लिएर, अनि नानीको नाम के हो?
प्रेम कुमारी तामाङ।
प्रेम कुमारी तामाङको साथ लागेर यहाँहरू आउनुभएको छ। आज हामीलाई थाहा छ झापा जिल्लामा थुप्रै गुरुकुलहरू छन्। धेरै गुरुकुलहरूलाई नजिकमा छोडेर यहाँ आउनुभएको छ। यो आफैमा पनि महत्त्वपूर्ण छ। र यो गुरुकुल भर्खर घस्रँदै गरेको, त्यसमा पनि आजको दिन अलिकति व्यवहारिक समस्याले, स्वास्थ्यको कारणले स्वास्थ्य चेकअप गराउनको लागि केही विद्यार्थीहरू स्वास्थ्य केन्द्रतर्फ गएको अवस्था भएकोले सङ्ख्या अलिक कम देखिएको छ, मैले जानकारी गराएँ। र जे जस्तो भए पनि यहाँ बिर्तामोडदेखि यति टाढाबाट माताजीको साथमा, माता तारा भट्टराईको साथमा यहाँ आएर धनुषकोटी संस्कृत वेद विद्याश्रममा अध्ययन गर्ने विद्यार्थीहरू, गुरुजनहरूको लागि आज मिठाई वितरण गर्ने, फलफुल वितरण गर्ने कार्यक्रम लिएर आउनुभएको छ। सबैभन्दा पहिले यस प्रकारको कार्य सम्पादन गर्नुहुने यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। हार्दिक धन्यवाद। र श्री निशा भट्टराई प्रसाइँज्यू, उहाँ अहिले दुई बाबु नानीका माताजी हुनुहुन्छ। तर हामीले हेर्दाखेरि उमेर र तह जेसुकै भए पनि उहाँ पनि विद्यार्थी हुनुहुन्छ। मैले अहिले भर्खरै जानकारी लिएँ, उहाँ एमफिल गर्दै हुनुहुन्छ र त्यसमा पनि हाम्रो विषयमा एमफिल गर्दै हुनुहुँदो रहेछ, ध्यान विषयमा। ध्यान विषयमा चाहिँ उहाँले थेसिस लेखेर अध्ययन गर्ने क्रममा, अनुसन्धान गर्ने क्रममा हुनुहुँदो रहेछ। त्यसैले ध्यान गर्नका लागि यहाँ पनि हामी के ध्यान पो गर्छौँ? दिनको कति पटक, कुन समयमा? सन्ध्या र सायंकालमा, हो? बिहान र बेलुका गरेर दुई पटक ध्यान गर्ने। र यहाँ नेपाल महर्षि वैदिक फाउन्डेसनबाट भावातीत ध्यानमा दीक्षित र प्रशिक्षित हुनुभएका गुरुदेव हुनुहुन्छ श्री गोपाल ढकाल गुरुदेव। त्यसै गरी यहाँ अध्यापक हुनुहुन्छ डाक्टर श्री नवराज निरौला गुरुदेव अनि गुरुमाता हुनुहुन्छ श्री शारदा ढकाल निरौला। उहाँहरू सबै एउटै परिवारको सदस्य भएर यी विभिन्न क्षेत्रबाट आएका, विभिन्न परिवारबाट हुर्किएका छोराहरूलाई यहाँ शिक्षित गराउने र आत्मनिर्भर बनाउनका लागि जिम्मा लिएर गुरुदेवहरू लागिरहनु भएको छ। हामी सबै यसमा लागिरहेका छौँ र यहाँहरूलाई थाहा छ यस प्रकारका शैक्षिक संस्थाहरू, धार्मिक संस्थाहरू, वैदिक गुरुकुलहरू मुष्टिदानबाटै चलेका हुन्छन्। हामीले सहयोग प्राप्त गरेर नै सञ्चालन गरिरहेका हुन्छौँ। यहाँ पढ्ने विद्यार्थीहरूमा हामीले कुनै प्रकारको शुल्क लगाउँदैनौँ। निःशुल्क भोजन, निःशुल्क आवास, निःशुल्क शिक्षा हुन्छ। र यसै गरी विभिन्न क्षेत्रबाट भोजनको लागि, विद्यार्थीहरूको पोसाकको लागि, यसै गरी विद्यार्थीहरूको लागि शैक्षिक सामग्रीको निमित्त, खेलकुदका लागि।
सहयोग गरेर हामीलाई चाहिँ हाम्रो उद्धार, एक प्रकारले यो गुरुकुलको उद्धार गर्ने काम भइरहेको छ र यसरी देश विदेशबाट सहयोग गर्ने क्रम बढिरहेको छ। र यहाँहरूले आज यो महान पर्वलाई सम्बोधन गर्नको लागि पनि हुनसक्छ आफ्ना इच्छाहरू हजुरले भन्नुभएको थियो जस्तो लाग्छ, छोराको जन्मदिनको सङ्केत गर्दै। कहिले थियो जन्मदिन?
हजुर हजुर, उसको 17 ज्येष्ठमा थियो। त्यो बेलुका हामी आउन भ्याएनौँ, अनि अब मौका पारेर आजको दिन यति राम्रो मिलाएको छ।
जेठ 17 गते। हजुर, जेठ 17 गते शुभ जन्मदिन हुने बाबु केयुरराज प्रसाईको जन्मदिनको पनि धेरै समय बितेको पनि छैन, त्यसैले शुभ जन्मदिनको पनि हामी सम्बोधन गरौँ आज। ढिला भए पनि हामी 2 महिना 3 महिनाभित्र यो खासै पुरानो हुँदैन, केही दिन ढिला भए पनि हामी आज शुभ जन्मदिनको पनि सम्बोधन गरौँ। यसरी छोराको जन्मदिनमा केही गर्न चाहना राख्नु भएर एक प्रकारले भाकल जस्तो, अन्यथा नहोस् मैले के शब्द प्रयोग गरेँ, भाकल जस्तो अवस्थामा यहाँ आएर आफ्ना छोराछोरी जस्तै विद्यार्थीहरूलाई मिष्ठान्न वितरण गर्न यहाँहरू आउनुभएको छ। यहाँहरू धन्यवादका पात्र हुनुहुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र आज एकादशीको दिन, कामिका एकादशी, आज भगवान देवादिदेव श्री महादेवको पनि प्यारो दिन सोमबार यहाँहरू पाल्नुभएको छ। हाम्रो लागि खबरै नगरी आउनुभयो, सच्चाइमा यहाँहरू अतिथि हुनुहुन्छ। अतिथिहरूको स्वागत गरिदिनु हुनका लागि म श्रद्धेय गुरुदेव डाक्टर नवराज निरौला गुरुदेवलाई रामनामी ओढाएर स्वागत गरिदिनु हुन र सम्पूर्ण विद्यार्थीहरू आफ्नो स्थानबाट उठेर स्वस्ति वाचन गरिदिनका लागि म अनुरोध गर्दछु। सुरु हुन्छ स्वस्ति वाचन। अश्वत्थामा बलिर्व्यासो हनुमांस विभीषण कृप परशुरामस्य सप्तैते चिरजीविन सप्तैतां संस्मरे नित्यं मार्कण्डेयमथाष्टमं जीवेदवर्षशतं सागरमपमृत विवर्जिताम्। केही दिन पछाडि भए पनि बाबु केयुरराज प्रसाईको शुभ जन्मदिनको सन्दर्भसँग जोडेर यहाँहरू सबैलाई हार्दिक बधाई तथा मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यहाँहरू सबैमा सुख मिलोस्, शान्ति मिलोस्, समृद्धिले छाइरहोस्। यस प्रकारका उदार मना भएर सदैव यो क्षेत्रमा सहभागी भएर संलग्नता देखाएर हामी सबैलाई माया, प्रेरणा, उत्साह जगाउने कार्यमा यहाँहरू लागिरहनुहुनेछ। भगवानसँग यही प्रार्थना गर्दै यहाँहरूलाई फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। आजको यस पावन अवसरको सम्बोधन गर्नका लागि खाद्य सामग्री समेत ल्याएर ब्राह्मण भोजनको निमित्त सहयोग प्रदान गर्नुभएकोमा श्री निशा भट्टराई प्रसाई सपरिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। उहाँले हस्तान्तरण गरिसक्नु भएको छ। साथै साथमा आउनुभएकी माता श्री तारा भट्टराईज्यूबाट श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको सहयोगार्थ रु 1000 पनि प्राप्त भएको छ। यसको लागि पनि श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम परिवार हार्दिक धन्यवाद ज्ञापन गर्दछ। अब यहाँहरूले विद्यार्थीहरूको लागि यहाँ जे लिएर आउनुभएको छ आफ्नै हातले हस्तान्तरण गरिदिन, वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सबैलाई आफ्नो स्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ। सबभन्दा पहिले बाबु केयुरलाई छोरीलाई दिउँ अनि त्यसपछि अरूलाई सुरु गरौँ है त।
होइन, उसले पोख्छ नि।
यहाँबाट
त्यही त, यता गुरुहरूबाट सुरु गर्नु।
होइन, बाबुबाटै सुरु गरौँ न, बाबु नानीबाट।
दुई हातको कपडा छ
ल नानी पनि ल्याऊ।
त्यही भएर तिमीहरूबाट स्टार्ट गर्नु पऱ्यो। आमा ल्याइदिनु न।
आजको यो कार्यक्रम, यो मिष्टान्न वितरण गर्ने कार्यक्रम हामीले मौसमलाई पनि ध्यानमा राख्दै भगवान विष्णुको स्वरूप मानिने पिपल वृक्षको फेदमा रहेको चौतारीमा आज यो कार्यक्रम हामीले सम्पन्न गरेका छौँ। शीतल छहारीमा हामीलाई थाहा छ पिपल वृक्षबाट धेरै अक्सिजन प्राप्त गरिन्छ, त्यसैले अक्सिजन पनि बढी मात्रामा ग्रहण गर्दै यो मिष्ठान्न ग्रहण गर्न हामी लागिरहेका छौँ।
खान्छु अब
यो मिठाईहरू कहाँबाट आयो भनेर पनि जिज्ञासा हुन सक्छ। बिर्तामोडमा अमृत भोग मिठाई पसल छ र त्यहीँबाट एकदम स्तरीय गुणस्तरीय सामग्रीहरू यहाँ प्राप्त भएको छ। त्यसैले ग्रहण गर्नको लागि मैले अनुरोध गरेँ। नीलाचल निवासाय नित्याय परमात्मने। धन्यवाद। अब ग्रहण गर्ने यो महान कार्य सम्पादन गर्नुहुने माता तारा भट्टराई, उहाँका सुपुत्री श्री निशा भट्टराई प्रसाइँ, ज्वाइँ सिद्धार्थ प्रसाइँ लगायत नाति नातिनाहरू केयुराज प्रसाइँ तथा व्योमी प्रसाइँ सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र विशेष गरी यही कार्यक्रम बीचमा देवाधिदेव श्री किरातेश्वर महादेव भगवान श्री लक्ष्मीनारायणको कृपाले श्री निशा भट्टराई प्रसाईज्यूले जुन कार्य अगाडि बढाउनु भएको छ, एमफिल पुरा गर्ने, त्यस पछाडि नजिकै पिएचडी विद्यावारिधि प्राप्त गर्ने, यो उपाधि प्राप्त गर्ने क्रममा रहनुभएको छ। यहाँको शैक्षिक उन्नयनका लागि पनि भगवानको सदैव कृपा मिलोस् भन्ने हार्दिक कामना गर्दछौँ। सबैको जय होस्। भवतु सर्वमङ्गलम। जय श्रीमन्नारायण।